समाजमा जुन राजनीतिक अन्यलताको स्थिति बनेको छ, त्यो अन्यलताको स्थितिलाई केलाउनको निम्ति अनि त्यो अन्यलताको स्थितिलाई केलाइसकेपछि कुन नौलो सङ्घर्षको घोषणा गर्नुपर्ने भन्ने विषयमा चर्चा परिचर्चा साथै बहस पनि भनौँ होइन, विचार विमर्शको निम्ति यो जमघट। अनि यो जमघट भनेको एउटा नौलो सङ्घर्षको श्री गणेश गर्ने पनि यो सङ्घर्षको सुरुवात है। मित्रहरू, आज म अलिकति छोटो गर्छु होला, तर मिठो गरिन्छ। तपाईँहरूले आजसम्म देखाउनु भएको जुन तत्परता छ, मुद्दा सबैलाई प्यारो रहेछ। मैले के बुझेँ भने यो 10 रुपियाँको आर्थिक सहभागिता, किनभने हिजोदेखिको हामीले सहभागिताको आह्वान गरेका थियौँ, हिजोदेखि हाम्रो सहभागिताको क्रम सुरु भएको थियो। सबैभन्दा पहिला आर्थिक सहभागिता अनि बौद्धिक सहभागिता, अनि 15 अगस्तको दिन शारीरिक सहभागिता। यो तीन प्रकारको सहभागितामा जुन चाहिँ आर्थिक सहभागितामा अनि बौद्धिक सहभागितामा तपाईँहरूले आफ्नो सहभागिता देखाउनु भयो, यसले एउटा कुरो चाहिँ मैले प्रष्टै बुझेको छु। म नहिचकिचाइकन होइन, कुनै शङ्का बिना एउटा कुरो त भन्न सक्छु, मुद्दाप्रति, हाम्रो अलग राज्यको सपनाप्रति, हाम्रो माटोप्रतिको हाम्रो अधिकार अनि त्यो माटैमाथिको हाम्रो अस्तित्वप्रति हामी सचेत रहेछौँ। बस हामीलाई त्यो सचेतना देखाउने, सचेतना जताउने ठाउँ अनि सङ्घर्ष चाहिएको रहेछ। हो, तपाईँहरूको जुन सहभागिता छ, आर्थिक सहभागिताको यो पक्षमा, त्यो नितान्तै एकदमै के भन्नु अभूतपूर्व छ। दार्जिलिङको राजनीतिमा कुनै पनि राजनीतिक कार्यक्रम ठेकेदारको अथवा कुनै व्यक्ति विशेषको गोजीको पैसा बिना सफल हुन्थेन, होइन, दार्जिलिङभित्रको कुरा गर्दैछु। तर आज यति ठुलो कार्यक्रम तपाईँहरू आफैले 10-10 रुपियाँ होइन, अथवा त्योभन्दा जसले आफ्नो खुसीले कति हालिदिनु भएको छ त्यो पनि थाहा छैन, तपाईँहरूले यो 10-10 रुपियाँको के अरे योगदान दिएर यो कार्यक्रमलाई भव्य बनाउने, यो हाम्रो नौलो सङ्घर्षको घोषणालाई भव्य बनाउने, हाँसी हाँसी गरेको सङ्घर्ष आन्दोलनको यो सुरुवातमा तपाईँहरूले यति जोस जाँगर चलाउनु भयो नि, अब हाम्रो दार्जिलिङको राजनैतिक, दार्जिलिङको राजनीति भित्रको जुन चाहिँ दुई चारवटा कुप्रथा छ त्यसलाई चाहिँ तपाईँ हामीले मजाले पखाल्न सक्ने रहेछौँ। अब हाम्रो राजनीतिक सङ्घर्ष दुई चार व्यक्तिहरूको गोजीको पैसाले हुँदैन भन्ने चाहिँ तपाईँहरूले प्रमाणित गरिदिनु भयो। सबैजनालाई यसको निम्ति बधाई छ अनि सलाम छ। हौ, यस्तै प्रकारको सहभागिता, यस्तै प्रकारको इन्क्लुजिभ, यस्तै प्रकारको समर्पित राजनीतिक सङ्घर्षको मैले अपेक्षा राखेको थिएँ, त्यो तपाईँहरूले पुरा गरिदिनु भयो। म अत्यन्तै खुसी छु अनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँको सहभागिताको सराहना गर्न चाहन्छु म। अत्याधिक तपाईँहरूले चासो देखाउनु भयो अनि त्यो चासो देखाएको तपाईँहरूले हिजो अस्ति विश्वकपको फुटबलमा अर्जेन्टिनाप्रति देखाएको चासो होइन, त्यो अर्जेन्टिनाप्रति देखाएको चासो, त्यो कुनै आफ्नो टिमप्रति देखाएको चासो क्षणिक थियो। यो तपाईँहरूले भोलि त्यो चाहिँ मनोरञ्जनको एउटा माध्यम थियो, तर यो मनोरञ्जनको माध्यम होइन। यसमा तपाईँ हामी गम्भीर छौँ अनि त्यही गम्भीरतापूर्वक तपाईँहरूको सहभागिता देखे अत्यन्तै खुसी भयो, मन प्रफुल्लित भयो। सम्भव रहेछ, अहिले पनि हामी सक्ने रहेछौँ सङ्घर्ष गर्न आफ्नै बलबुतामा। कुनै पनि व्यक्ति विशेषको, नेता विशेषको, ठेकेदार विशेषको पैसा एकै रुपियाँ पनि नखर्चिकन आफ्नो गोजीको पैसाले हामी राजनीतिक सङ्घर्ष गर्न सक्छौँ। हामी एउटा अनुशासित सङ्घर्ष सुरु गर्न सक्छौँ, आन्दोलन सुरु गर्न सक्छौँ, होइन? हँसिलो आन्दोलन भन्दैछु त मैले, गर्न सक्छौँ। मैले होइन, तपाईँहरूको सहभागिताले प्रमाणित गर्यो। तपाईँहरूलाई गोर्खे सलाम छ, गोर्खे सलाम छ तपाईँहरूलाई। यस्तो विषयमा चाहिँ हामीले एकअर्कालाई सलाम भन्नुपर्छ, यस्तो विषयमा हामीले एकअर्कालाई सलाम गर्नुपर्छ। कति सुखद, हेर्नुहोस् त ल, कति सुखद। हामीले आँट त गर्दो रहेछौँ नि त।
तीनवटा सहभागितामा, शारीरिक सहभागिता, बौद्धिक सहभागिता अनि आर्थिक सहभागितामा यो सङ्घर्षमा, नौलो सङ्घर्षमा हामीले जुन चाहिँ पुरानो स्थापित राजनीतिक संस्कार थिए नि, परम्परा थिए नि, दुई चार व्यक्तिहरूले इन्भेस्ट गरेको मिटिङमा जाने, दुई चार व्यक्तिहरूले गोजीबाट यत्रो थाक पैसा निकालेर भाडा तिरेर मासु भात दिएर गरेको मिटिङ, सङ्घर्ष जेसुकै भन्नुहोस्, त्योभन्दा माथि उठ्न सक्ने क्षमता हामीसँग रहेछ। त्योभन्दा माथि उठ्नुभयो तपाईँहरू, बधाई छ फेरि एकपल्ट तपाईँहरूलाई। हौ, यो समर्पण भाव मैले खोज्दै थिएँ, मलाई थाहा थियो छ यो समर्पण भाव, मैले भेटेँ, मैले देखेँ, मैले महसुस गरेँ यो समर्पण भाव। तपाईँहरूले कति तत्परता देखाउनु भयो मुद्दाप्रति, तपाईँहरूले कति तत्परता देखाउनु भयो यो सहभागितामा। त्यो तत्परताले प्रमाणित गर्छ जनता अझै थाकेको छैन। दुई चार व्यक्तिहरूले समर्पण गरेका हुन् हाम्रो मुद्दालाई, तर हामीले गरेका छैनौँ। धेर जसो जनसाधारणले, सर्वसाधारणले मुद्दा जिउँदो राख्ने क्षमता राख्छ अनि त्यो प्रमाणित गरिदिनु भयो तपाईँहरूले यो 2 दिनभित्रको आर्थिक सहभागितामा। तपाईँहरूको प्रशंसा गर्ने कुनै शब्द छैन मसँग। तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, मैले यो सहभागिता ठुलो हुनुपर्छ भन्ने अपेक्षा राख्दा राख्दै पनि त्यो मेरो अपेक्षा भन्दा अझै ठुलो अभूतपूर्व सहभागिता तपाईँहरूको पक्षबाट देख्न पाएँ। यो सुखद छ, यो लक्षण हो, तपाईँ हाम्रो एकबद्धताको लक्षण हो, तपाईँ हाम्रो सङ्घर्षभित्र लुकेको भुप्रोको लक्षण हो। अझै भुप्रो छ, त्यो भुप्रो चाहिँ डढेलो लाउने भुप्रो होइन, उज्यालो दिने भुप्रो। पहिला पहिला भुप्रो थियो, त्यो भुप्रोले हामीले खाना बनाएर पकाएर खायौँ न, घाँस बनायौँ न, पकायौँ न, त्यो भुप्रोले हामीले घर उज्यालो बनायौँ न, त्यो भुप्रोले हामीले गाउँ जलायौँ, डढेलो लगायौँ। अब यो भुप्रोलाई त्यसरी दुरुपयोग गर्नु हुँदैन। भुप्रो अझै बाँकी छ, यो भुप्रोले चाहिँ अब उज्यालो बनाउनु पर्छ, यो भुप्रोले खाना पकाउनु पर्छ, सबैलाई बाँड्नु पर्छ, होइन? यो भुप्रोको दुरुपयोग हुनु हुँदैन। भुप्रो भनेको त डढेलोमा पनि परिणत हुन सक्छ यदि हामीले जानेनौँ भने, तर यो भुप्रोलाई हामी डढेलोमा परिणत गर्ने छैनौँ। आफ्नै गाउँ घर जल्ने, आफ्नै पहाड तराई डुवर्स डढ्ने, आफ्नै मान्छे जलाउने भुप्रोमा, आगोमा परिणत गर्न हुँदैन यो भुप्रोलाई। यो भुप्रोलाई बचाएर जोगाएर खाना पकाउने, कुँडो पकाउने, आफ्नो दिनचर्यालाई सजिलो बनाउने, आफ्नो घरलाई उज्यालो बनाउने आगोमा परिणत गर्नुपर्छ। भुप्रो अझै छ। यो मैले होइन, तपाईँहरूको सहभागिताले प्रमाणित गरेको छ। बौद्धिक सहभागिता, बौद्धिक सहभागितामा पनि मान्छेहरू कम छैनन्। मैले दुई चार बौद्धिक व्यक्तिहरूसँग चर्चा गर्दैछु, होइन, दुई चार व्यक्तिहरूसँग, बौद्धिक व्यक्तिहरूसँग चर्चा गर्दैछु। ती व्यक्तिहरूको अध्ययन, ती व्यक्तिहरूको बौद्धिक सहभागिताको अति खाँचो छ यो सङ्घर्षलाई। अनि म त्यस्ता व्यक्तिहरूलाई कतै जान दिँदिनँ। म त्यस्ता व्यक्तिहरूलाई पुरानै शैलीमा खुम्च्याएर, दोक्चाएर, होइन, खाँदेर कोचारेर यो सङ्घर्षमा राख्दिनँ। उहाँहरूको बौद्धिकतालाई फस्ट्याउने, उहाँको बौद्धिकतालाई फुल्ने फल्ने, उहाँको बौद्धिकतालाई ठिक ठाउँमा प्रयोग गर्ने माहौल तयार गर्नेछौँ हामी। त्यो हामीलाई विश्वास छ, हामी गर्छौँ, गर्छौँ गर्छौँ। यो आर्थिक सहभागिताको सफलताले एउटा कुरा चाहिँ सुनिश्चित गरेको छ कि तपाईँ हामीमा जातिप्रतिको माया अकुत भरिएको छ, अकुत भरिएको छ। यो मायालाई मैले भने यो भुप्रोलाई हामीले दुरुपयोग नगरौँ। यो भुप्रोलाई प्रयोग गर्नुको निम्ति मूल तीनवटा तत्त्वहरू मैले यो नौलो सिद्धान्तमा, नौलो सङ्घर्षमा तयार गरेको छु। त्यो मूल तत्त्वहरू हुन्, ती मूल तत्त्वहरू हुन् यो भुप्रोलाई टुङ्गो लाउनुको निम्ति, भुप्रोको सदुपयोग गर्नको निम्ति है। यो तपाईँ हामीभित्र भएको जुन चाहिँ उन्मुक्तिको एउटा आगो छ, आकाङ्क्षाको आगो छ, त्यो आगोलाई सदुपयोग गर्ने, यो क्षमता, यो शक्ति, यो ऊर्जालाई सही दिशा लानको निम्ति तीनवटा मूल तत्त्वहरू यो सङ्घर्षमा मैले जोडेको छु।
अध्ययन, अनुभव अनि अनुशासन, यो सदैव याद राख्नुपर्ने हुन्छ हामीले।